Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Real school of Nepal, जिन्दगी रमाउँछ, फुड पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सिन्धुपाल्चोक राम्चे 5 इटनीमा शुक्रबार राति पहाड खस्यो। सबै गाउँ निन्द्रामा मस्त हुँदा मङ्खा र राम्चे बीचको जुरेमा पहिरो थुप्रियो। पहिरोले पहाडको रूप लियो। करिब 50 मिटर अग्लो ढिस्को बन्यो। पहिरोका कारण सुनकोशी नदी थुनियो। अरनिको राजमार्ग ड्याम साइड माथिको भाग राम्चेको इटनी र कागुने बस्तीमा सबै घर बगेर सुनकोशीमा पुरियो। हेर्दा हेर्दै 3 गाउँ पहिरोले सोत्तर बनायो। सिन्धुपाल्चोकमा ठूलो विपत्ति आइपर्दा यता सरकार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि तयारी गर्दै थियो। सिन्धुपाल्चोकमा ठूलो विपत्ति पर्दै थियो, तर सरकारलाई मोदी भ्रमणको चिन्ता थियो। मन्त्री परिषदबाट उद्धारका लागि सबै उपाय अपनाउनेसम्म निर्णय त भयो, तर मोदी भ्रमणका कारण सिन्धुपाल्चोकको विपत्तिमा कमैको ध्यान गयो। सरकारी उदासीनताका कारण स्थानीय आक्रोशित बने। सरकारलाई त्यति तातो नलागे पनि छिमेकी राष्ट्रले चासो देखाए सहयोगका लागि। उद्धारका लागि नेपाल सरकारले सुरक्षा निकायका 3वटै अङ्ग परिचालन गर्यो। लगातार 5 दिनसम्म खोज्दा 33 जनाको शव भेटियो। बाँकी पहिरोमा हराइरहेकालाई स्थानीय प्रशासनले मृत घोषणा गर्यो। सिन्धुपाल्चोकको इटनी, माङ्खे र जुरेको कारुणिक कथा देखाउँदैछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, पहिरोको कारण सुनकोशी नदीमा ठूलो ताल बनेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले पहिरोमा हराइरहेकाहरूको खोजी कार्यलाई जारी राखेका छन्। तर घटनाको प्रकृति हेर्दा लाग्छ अब पहिरोमा पुरिनेहरू भेटिन निकै मुस्किल छ। पहिरोका कारण काठमाडौँ चीन जोड्ने बाटो बन्द छ। पहिरोमा हराइरहेकाहरूको लास गनाउन थालेको छ। पहिरो आएका स्थान आसपासका बजारहरू सुनसान छन्।
सिन्धुपाल्चोकको माङ्खा, इटनी र जुरे 3 गाउँ सुनकोशी नदीमा खसेपछि सुनकोशी नदीमा ठूलो ताल बनेको छ। पहिरोका कारण काठमाडौँदेखि चीनसँग जोडिएको सिमाना तातोपानी नाकासम्म समस्यामा परेको छ। पहिरोबाट 3वटै गाउँ बगेका छन्। 3 गाउँका 156 जना पहिरोमा हराइरहेका छन्। पहिरोमा पुरिएकाहरूलाई सरकारले मृत घोषणा गरेको छ। 33 जनाको शव भेटिएको छ। पहिरोको प्रकृति र पहिरोपछि बनेको ताल हेर्दा पहिरोमा हराइरहेकाहरूलाई खोज्न निकै जटिल छ। पहिरोपछि काठमाडौँ र चीन जोड्ने बाटो बन्द छ। पहिरो प्रभावित क्षेत्रमा रहेका विद्युत उत्पादन गृहहरू पानी मुनि छन्। सिन्धुपाल्चोक अँध्यारो छ। पहिरोका कारण यातायातका साधन निर्बाध रूपमा चल्न सकेका छैनन्। भौतिक संरचना कामै नलाग्ने अवस्थामा पुगेको छ। पहिरोपछि बनेको ताल जति बेला पनि फुट्न सक्छ। यता तालभन्दा 1 किलोमिटरको दूरीमा रहेको लामो साँगुबार फाँटमा त्यति चहल पहल छैन। विद्यालय पूर्ण बन्द छ। पहिरो गएको स्थानभन्दा 2 किलोमिटर तल खाडीचौर बजार पनि सुनसान छ। पहिरोमा परी हराइरहेकाहरूको खोजीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको उद्धार टोली तैनात छन्।
स्काभेटरले माटो खोतलिरहेको छ। मानव यहाँ प्रयत्नहरू भइरहेको छ, हराएका मानिसहरू खोज्ने प्रयत्नहरू भइरहेको छ। त्यसै गरी यो बाटो पनि यहाँदेखि खोतलेर बाटोलाई सहज बनाउने र काम गर्न सहज बनाउनका लागि काम गरिरहेको छ। तर यस्तो खालको विपद परेको ठाउँमा राज्यले उद्धारको लागि जुन काम गरिरहेको छ, जुन स्रोत साधन प्रयोग गरिरहेको छ, यो अत्यन्तै न्यून हो। दुईटा स्काभेटरले यति ठुलो पहिरो, यति ठुलो समस्यालाई कसरी गर्न सक्छ? राज्यले आफ्नो निकायहरू, आफ्नो स्रोत साधन सबैलाई यहाँ केन्द्रित गर्नुपर्छ। यतिखेर राज्यले यदि केन्द्रित गर्न सक्ने हो भने यहाँको अवस्था चाँडै सहज बन्दै जानेछ। त्यो सहज बनाउनका लागि राज्य तत्पर हुनुपर्छ र सहज रूपमा चाँडो काम गर्नुपर्छ।
स्काभेटरको सहायतामा हराइरहेका मानिसहरूको खोजीमा लागेका छन् सुरक्षाकर्मीको टोली। तर उद्धार टोलीमा संलग्न सुरक्षाकर्मी नै पहिरोमा पुरिएकाहरू भेटिने सम्भावना कम भएको बताउन थालेका छन्। पहिरो खसेको क्षेत्र पूर्ण दुर्गन्धित भएको छ। पहिरोसँगै बगेको तीन गाउँमा पालिएका जनावर समेत पहिरोमा परेका छन्। गर्मी मौसम भएकाले पहिरोमा पुरिएका मानिस र पशुहरू कुहिन थालेपछि लामो साँगु आसपास क्षेत्रका सर्वसाधारण र उद्धारमा खटिएका मानिसहरू मास्क लगाएर खोजी कार्य गरिरहेका छन्। प्रशासनले पहिरो आसपासका क्षेत्रलाई असुरक्षित क्षेत्रको रूपमा घोषणा गर्दै स्थानीयलाई अन्यत्र जान अनुरोध गरेको छ। तर स्थानीयहरू त्यति सजिलै चटक्क माया मारेर विस्थापित भइहाल्न सकेका छैनन्।
वस्तु पालेको छ बाबु, अनि बाँचिन्जेल नलगिन्जेल नबगाइन्जेल माया लागिहाल्यो, लोभ लागिहाल्यो, तिनीहरूलाई खान दिनु पर्यो। बाख्रा पाठा भैँसी गाई बचाउनलाई डर बोकेर हिँडेको छु।
अनि अब तपाईँहरूलाई राज्यले के गर्नु पर्ला, कस्तो सहयोग गर्नु पर्ला, के भन्नुहुन्छ?
अब जे पनि गर्नु पर्ला नि बाबु, खान लाउनको व्यवस्था मिलाइदिनु पर्ला हैन।
पहिरोले नदी थुनिएपछि लामो साँगु पनि भत्किएको छ। लामो साँगु भत्किएपछि ड्याम साइडभन्दा माथिल्लो क्षेत्रका मानिसहरू आवतजावत गर्न नसक्ने अवस्थामा पुगेका छन्। खाडीचौर तथा लामो साँगु क्षेत्रका बासिन्दा तथा चिनिया पर्यटक नौबिसे बजारसम्म पुग्नका लागि घन्टौंको गोरेटो बाटो प्रयोग गर्न बाध्य छ।
यो सुनकोशी नदी तरेर पारी भित्तामा पुगेका छौँ। जुन बाटो थियो भत्केर बाटो बन्द भइसकेपछि अहिले यहाँ जङ्गलको सानो गोरेटो प्रयोग गरेर हजारौँ मानिसहरू यहाँदेखि सवार गर्नुपर्ने बाध्यता भएको छ, यहाँदेखि हिँड्नुपर्ने बाध्यता भएको छ। प्राकृतिक विपत्ति त पर्यो, भत्कियो, त्यो समस्या छँदैछ। त्यसपछि त्यहाँ ज्यान गुमाएकाहरू छँदैछन्, हराएका छँदैछन्, त्यहाँ आफ्नै दुःख छ, त्यहाँ दुःखद कुरो छ। त्यो सँगसँगै यहाँका भौतिक संरचनाहरू बिग्रे, बाटो बिग्रेको कारण यतिखेर यातायातका साधन पूर्ण रूपमा बन्द भएका छन्, यहाँ चल्दैनन्। यहाँका सर्वसाधारण जनताहरू दुःख गरेर अत्यन्तै सानो गोरेटो बाटोमा हिँड्न बाध्य छौँ।
पहिरोपछि थुनिएको पानी खोल्न नेपाली सेना पोखरीमा दिनहुँ जसो ब्लास्ट गरिरहेको छ। सुनकोशी नदी बिस्तारै पहिलेको अवस्थामा फर्किँदैछ। अप्राकृतिक पोखरीभन्दा माथि र तलका कुनै पनि क्षेत्र सुरक्षित छैनन्। मानिसहरू पर्यटकीय क्षेत्र झैँ तालको अवलोकन गर्न ओहिरिरहेका छन्। यता पहिरोले प्रभावित बनाएको क्षेत्र अझै पनि सङ्कटमुक्त बनेको छैन। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, सिन्धुपाल्चोक।
दर्शकवृन्द, माङ्खा, इटनी र चुरी गाउँ नै उजाड भएको छ। गाउँले पहाडको रूप लिएको छ। पहिरो प्रभावित स्थल अझै पनि सङ्कटमुक्त छैन। स्थानीय प्रशासनले पहिरो आसपासका क्षेत्रलाई असुरक्षित स्थल घोषणा गर्दै स्थानीयहरूलाई अन्यत्र जान अनुरोध गरेको छ। हामी रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, पहिरोको कारण तीन गाउँ सखाप बन्यो। सुनकोशी नदीमा ठूलो ताल बन्यो। ताल व्यवस्थापन अहिले निकै ठूलो चुनौती बनेको छ। वर्षाको याम छ, पानी जति बेला पनि पर्न सक्छ। पानी पर्यो भने तालमा पानीको बहाव बढ्नेछ। तालमा पानीको बहाव बढ्ने बित्तिकै अर्को समस्या निम्तने देखिन्छ।
खाडीचौर बजार यो सुनकोशी थुनिएपछि सबैभन्दा प्रभावित क्षेत्र र सबैभन्दा खतराको रूपमा हेरिएको छ। तर कस्तो अचम्म, प्रशासनले अत्यन्तै धेरै खतरा औँल्याएको खाडीचौर बजारमा दिउँसोभरि त्यहाँका मानिस सुरक्षित ठान्दछन्, व्यापार गर्छन्, मेलापात गर्छन्, भेटघाट गर्छन्। रात परेपछि यहाँका बासिन्दा, त्यहाँका व्यापारीहरू अन्तै बसे सर्छन्। प्रशासनले त्यति धेरै असुरक्षित भनिरहँदाखेरि पनि यहाँका जनताहरू दिनभरि त्यहाँ बस्न मिल्छ, तर बसिरहेका छन् र व्यापार गरिरहेका छन्।
पहिरोका कारण सुनकोशी नदी थुनिएपछि त्यस आसपासका क्षेत्र असुरक्षित छन्। 24 घण्टा थुनिएको सुनकोशी नदी करिब 5 किलोमिटर भन्दा बढी लम्बाइमा ताल बनेर बसेको छ। पहिरोपछि बनेको ताल नै चुनौतीको विषय बनेको छ सुरक्षाका दृष्टिले। मानव निर्मित तालहरूले समेत धनजनको क्षति पुर्याएको उदाहरण छ। पहिरोको कारण बनेको अप्राकृतिक ताल सुनकोशी नदी आसपासका स्थानीयलाई घाँडो बनेको छ। प्राकृतिक रूपमा पानीको चाप धान्न सक्ने ठूला ठूला पहाडमा मात्र लामो समयसम्म पानी अडिन सक्छ। तर यसरी पहिरोको कारण जमेको पानीले पहाडहरू सहजै भत्किन सक्ने प्राविधिकहरू बताउँछन्। त्यसैले पनि पहिरोका कारण बनेको ताल खतरनाक हुन सक्छ।
दर्शकवृन्द, यतिखेर हामी जहाँदेखि पहिरो आयो र पहिरो खोलामा पर्यो र पानी थुनियो, पानी थुनिएपछि एउटा ठुलो तलाउ जस्तो बनेको छ, जुन तलाउको हामी छेउमा उभिएर यहाँहरूमाझ यहाँको दृश्य देखाइरहेका छौँ। र आफैमा खतरा छ, हामी नै यहाँ उभिएको ठाउँ पनि खतरामा छ। कतिखेर यहाँको थुनिएको पानी फुटेर बाहिर जाने हो, यो थुनेर रहेको पानी बाहिर जाँदाखेरि त्यसले पार्ने प्रभावहरू के के हुन् भन्ने सवालमा प्राविधिक हिसाबले कति मनन गरिएको छ, कति हेरेको छ, कति नापिएको छ, कति जाँचिएको छ, त्यो त आफ्नै ठाउँमा छ। तर हाम्रो नजरमा र हाम्रो क्यामेराको नजरमा यो ठाउँ अत्यन्तै असुरक्षित छ र यहाँबाट कुनै पनि समय, कुनै पनि बेला फेरि अर्को विपत्तिमाथि विपत्ति थपिन सक्छ। यो तलाउ फुटेपछि यसतर्फ पनि सम्बन्धित निकाय गम्भीर हुन जरुरी छ।
अप्राकृतिक रूपमा बनेको यो तालले पछि कालको रूप समेत लिन सक्छ, तर ताल आसपासमा निर्वाध रूपमा मानिसहरू बसिरहेका छन्। पहिरो प्रभावित क्षेत्रमा दर्जनौं प्रहरी परिचालन गरिएका छन्। प्रहरीले तालसम्म जान आउन सर्वसाधारणहरूलाई छुट दिएको छ। तालमा सर्वसाधारणको भिड देख्दा लाग्छ यो ताल प्राकृतिक हो, यो पर्यटकीय स्थल हो। पहिरोका कारण पानी थुनिएको स्थानसम्म विभिन्न स्थानबाट आउनेको घुइँचो लागेको छ। पहिरो प्रभावित स्थल शोकमा छ, तर बाहिरबाट जानेहरू तालमा मनोरञ्जन लिन गए जस्तो देखिन्छन्। प्रहरी मूकदर्शक बन्छ, को आउँछ जान्छ उसलाई मतलब छैन। ताल कतिबेला फुट्ने हो पत्तो छैन। स्थानीय प्रशासनले ताल आसपासका क्षेत्रलाई अति संवेदनशील स्थानको रूपमा राखिनुपर्ने हो, तर सरोकारवालालाई चिन्ता छैन। ड्याम साइड तालभन्दा 400 मिटर तल छ। तालबाट खाडी चौरको दूरी 2 किलोमिटरको छ। स्थानीय बजारमा अहिले बाहिरबाट प्रभावित क्षेत्र अवलोकन गर्नेको बजार लाग्छ। तालको संवेदनशीलतालाई मध्यनजर गर्दै प्रहरीले ती बजारहरू खुल्ला गर्नुपर्ने हो, तर उसलाई केही मतलब छैन। ताल फुट्यो भने सबैभन्दा पहिला शिकार दुई बजार हुन्छन्। तालले अहिलेभन्दा धेरै धनजनको क्षति हुन सक्ने देखिन्छ। त्यसो त यस क्षेत्रलाई प्रशासनले खतरायुक्त क्षेत्र घोषणा गरेको थियो दुर्घटना भएको पहिलो दिन नै। प्रशासनले खतरायुक्त क्षेत्र घोषणा त गर्यो, तर स्थानीय बासिन्दा र बाहिरबाट प्रभावित क्षेत्र पुग्नेहरू निर्वाध अति संवेदनशील क्षेत्रमा पनि हिँडिरहेका छन्। बजारका सटरहरू बन्द छन्। रातको समयमा सर्वसाधारण त्यहाँ बस्दैनन्। प्रहरीले स्थानीयवासीलाई अन्यत्र जान अनुरोध गरेको छ।
हामीले यही यहाँ हाम्रो जुन टिम यो स्पटमा छ, यो टिमले चाहिँ तलका टिमहरूलाई चाहिँ यहाँ केही भएको अवस्था अनुसार चाहिँ त्यो अनुसार चाहिँ हामी सूचित गरिरहेछौँ र त्यही अनुसार चाहिँ क्रियाकलाप हामीले पहिलो कुरा त हामीले त्यहाँको जनतालाई सकेसम्म तल नआउँदै नआउनु भनेर सूचित गराएका छौँ। र पनि अब दैनिक जीवनयापनका कुराहरू, उहाँका सबै कुराहरू त्यहीँ भएको सन्दर्भमा तपाईँहरूले देख्नुभयो होला, त्यहाँका मान्छेहरूले आफ्ना सरसामानहरू लाँदै पनि छन् र अब एकैचोटि लान सक्ने अवस्था छैन। त्यो भएको त्यसले चाहिँ टाइम लिइरहेछ र हामीले सूचित गरेको अवस्था चाहिँ तत्काल जनधनको क्षतिको लागि चाहिँ हामी माथि सिफ्ट चाहिँ गराइरहेका छौँ।
स्थानीयवासीलाई प्रहरीले सुरक्षित स्थानमा सर्न भने पनि राज्यले वैकल्पिक व्यवस्था नगर्दा स्थानीयहरू अन्यत्र जान सकेका छैनन्।
अवसर पर्न खोज्छ नि, हामी यहीँ छौँ। अब डर लाग्छ, राति राति भागेर हिँड्नु परे। अब खानासम्म छैन आफ्नो दुःखको उसले।
खाना पनि केही खाउँ भन्ने धारणा छ हाम्रो।
अनि दिउँसो चाहिँ असुरक्षित महसुस गर्नु भएको छैन तपाईँले? दिउँसो पनि त पानी फुटेर आयो भने त यहाँ त ठुलो क्षति गर्न सक्छ नि, तपाईँहरू दिउँसो पनि यहीँ रहनुहुन्छ किन?
अब दिउँसो हामी जान्छौँ, भाग्छौँ माथि माथि कहिलेकाहीँ, कहिले चाहिँ अब खाना नि पऱ्यो नि त, खाने व्यवस्था यही हो हाम्रो, यही काम गरेर खान पर्यो अनि यसो बिक्री हुन्छ कि भनेर।
तपाईँ यहाँ के गर्नुहुन्छ? तपाईँको पसल छ यहाँ, के छ यहाँनिर?
पसलहरू छ, यस्तै होटेल सोटेल।
भत्किएको थुनिएको ठाउँभन्दा अलिकति तल रहेको लामोसाँगु बजारमा पनि अझै पनि यहाँका बासिन्दाहरू बसिरहेका छन्। असुरक्षित महसुस त गर्छन् यहाँका बासिन्दा, तर असुरक्षित महसुस गर्दा गर्दै पनि यहाँ आएर बसिरहेका छन्। यहाँबाट प्रशासनले सुरक्षित स्थानमा बसाइँ सर्न अथवा यहाँदेखि सुरक्षित स्थानमा जान आग्रह गरे तापनि यहाँका स्थानीय बासिन्दाहरू यहीँ बसिरहन्छन् भने असुरक्षा त त्यसै पनि बढ्ने भयो। र यो थुनिएको पानी फुटेर बाहिर निस्किने हो भने लामोसाँगु, खाडीचौर लगायतका सबै बजारहरू लैजान सक्छ। यहाँका मानिस, यहाँका भौतिक संरचना सबै लैजान सक्छ। प्रशासनले यहाँका बासिन्दाहरूलाई यहाँबाट अन्यत्रै लगेर राख्नुपर्छ भन्ने मागहरू पनि रहेका छन्। तर ती मागहरू रहँदा रहँदै पनि प्रशासनले केही राहतहरू बाँड्ने प्रयत्न त गरेको छ, तर यहाँबाट अन्यत्र लानु नै सबैभन्दा उत्तम विकल्प हुन सक्छ।
जुन दिन पहिरोका कारण सुनकोशी नदी थुनियो त्यसपछि पहिरो प्रभावित क्षेत्रमा पानी परेको छैन। सुनकोशी नदीमा पानीको बहाव कम छ, तर पानी पर्यो भने ढिस्कोले पानी थुनेर बनेको ताल कुनै पनि समय भत्किन सक्छ, ठूलो धनजनको क्षति हुन सक्छ। त्यसैले अप्राकृतिक रूपमा बनेको ताल व्यवस्थापन गर्नु नै अहिलेको लागि सबैभन्दा ठूलो चुनौती हो। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, सिन्धुपाल्चोक।
संकटयुक्त क्षेत्र घोषणा गरिए पनि सर्वसाधारणहरू तालमा निर्वाध हिँडिरहेका छन्। ताल जति बेला पनि फुट्न सक्छ। सुरक्षाका कारण तालसम्म पुग्न प्रहरीले सर्वसाधारणलाई रोक लगाउनु पर्ने हो, तर ऊ मूक दर्शक बनेर बसेको छ। ताल तलमाथि हुने बित्तिकै ठूलो जनधनको क्षति हुने निश्चित छ। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दैविक विपत्ति बाजा बजाएर आउँदैन। तीन गाउँ मंखा, इटनी र जुरेका स्थानीयहरू मस्त निन्द्रामा रहेका बेला पहिरो गयो। अधिकांशले ज्यान गुमाई गाउँ शोकमा डुबेको छ। पहिरोका कारण केहीले भागेर ज्यान जोगाए। उनीहरूको पनि अवस्था चिन्ताजनक नै छ। सरकारले वैकल्पिक व्यवस्था गर्न सकेको छैन प्रभावितलाई। पहिरो आएको थाहा पाएपछि आङमा लगाएको एक सरो लुगा लिएर भाग्नेहरू अहिले खुला आकाशमुनि रात बिताउन बाध्य छन्। सरकारले राहत दिन सकेको छैन। खुला आकाशमुनि रात बिताउन त छँदैछ, उचित राहत नहुँदा भोक भोकै दिन काट्न बाध्य छन्।
माङखा, इटनी र जुरेका तीनवटै बस्ती एकादेशको कथामा सीमित बन्यो। तीनै गाउँ सुनकोशी नदी थुन्ने ढुङ्गा माटोमा परिणत भएको छ। पहिरोले पुरिएकाहरू जीवित नभएको प्रशासनले घोषणा गरिसकेको छ, तर अझै पनि उद्धार टोलीले खोजी कार्य जारी राखेको छ। तीन गाउँका केही स्थानीय मात्र मुस्किलले बाँचे। प्रभावित क्षेत्रका स्थानीयहरूलाई आफन्त गुमाउनुको पीडासँगै दैनिक गुजारा चलाउने उत्तिकै पीडा छ। अधिकांश प्रभावितहरू नाङ्गो आकाशमुनि रात बिताइरहेका छन्। अहिले ताल बनेको स्थानको एक कुनामा करिब 30 घर परिवारको बसोबास थियो। पानीको सतहले ती सबै घर डुबाएको छ।
तर मानवीय क्षति हुन सकेन। पहिरोका कारण आङमा भएको कपडा बाहेक उनीहरूले केही निकाल्न पाएनन्।
22 वटा घर थिए, त्यसमध्येमा पुछारमा मेरो थियो। एक्कासी पहिरो आएर बज्र्यो, खोलो घुम्यो, मेरा परिवारहरू सबै अब नाङ्गा नाङ्गै अवस्थामा बाहिर बाहिर भए। मेरो एउटा गाडी थियो, त्यो गाडीमा हाल्दै उ गर्दै गएर बचाउन सफल पारियो। अनि अब महिलाहरू उता गए। अनि यस्तो पीडित अवस्थामा हाम्रो घर पृथ्वी मुनि छ, घरको छतमा 60-65 मिटर पानी छ। यस्तो अवस्थामा राहतको छलफलमा बोलाइयो। जाँदाखेरि त्यहाँ राहतको कुरा भयो, कसैले राहत पाए कसैले पाएनन्।
त्यहाँभित्र भएको केही चिज त झिक्न सकिन्थ्यो, केही चिज झिक्न सकिन्थ्यो। त्यसलाई के भयो भन्नु होला भने अब मान्छे बचाउन बढी लागियो। मान्छे बचाउन बढी लाग्दाखेरि पछि क्रमशः फर्केर जाँदाखेरिमा चाहिँ अब घर पुरिसक्यो, हामीले केही झिक्न सकेनौँ।
भर्खरै फिनिसिङ गरेर चाहिँ घरमा बस्न थालिएको थियो, त्यो घर अब घर रहेन, सबै पानीले चाहिँ पुरिदिएको छ। यस्तो अवस्थामा राज्य किन चुप लागेर बसिरहेछ? हाम्रो मेरो मात्रै होइन कि सम्पूर्ण यहाँनिर जुन विस्थापित भएका छन् यो सबैको आवाज हो। अब आज पाँचौँ दिनसम्म सरकारले केही गर्न सकेको छैन। भोलिको दिनमा हामीलाई आश त छैन। यदि सरकार आउँछ ठिक छ, आएर केही राहत गरिदियोस्, एकैचोटि हामीले खोल्नु भनेर भनेको छैन। अलिअलि अलिअलि गरेर खोलिदियो भने हाम्रो पनि केही सामानहरू निकाल्न पाइन्थ्यो होला, कतै गएर आश्रय लिन सकिन्थ्यो होला, त्यहाँका जिन्सी सामानहरू चाहिँ केही लिन सकिन्थ्यो होला।
घर थियो, अब 3 जना परिवार थियो मेरो हैन, सबैजना अब भत्किएर अब सबै पुरियो हैन। हामी पुरिएर चाहिँ अब यहाँबाट निस्केर गएर अब उता खल्लेरीमा हैन, अब रामचेस 2 जना बसिरहेको छौँ हैन। सबै परिवारहरू सबै उतै, अब दाजुभाइ मामाहरू सबै उता बसिरहेको छौँ। मेरो अब काका ठुल्बाहरू हुनुहुन्थ्यो, उहाँ बस्नुहुन्थ्यो हैन, उहाँहरू सबै पुर्यो। अब उहाँहरूलाई लास खोज्ने चान्स पनि छैन। अब सरकारले चाहिँ के हेर्नु पर्यो भनेदेखि कृपया त्यो सरकारले चाहिँ के गर्नु पर्यो भने चाँडो चाँडोभन्दा चाँडो खोला खोलिदिएदेखि मेरो पनि घर अलिकति निस्किन्थ्यो कि भन्ने आशा छ। बल्ल बल्ल दुःख गरी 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 गरिकन हैन, रात दिन गरेर बल्ल बल्ल एउटा घर बनाइयो, त्यो पनि अब पोहोरको साल बनाएको, अहिले पालो बस्दा बस्दै डुबेर गयो।
विपत्ति आइलागेको यतिका दिन भइसक्दा पनि त्यस क्षेत्रका विस्थापितमाथि राज्यको आँखा पुग्न सकेको छैन। उनीहरू भोक भोकै बाँच्न बाध्य छन्। सयौं विस्थापितहरू भोक भोकै दिन काटिरहेका छन्। राज्यले राहतको व्यवस्था नगरेकोमा उनीहरू आक्रोशित बनेका छन्।
राहतको प्याकेज अहिले तत्काल यहाँनिर आएको छ भनेर सुनिएको छ। जुन विस्थापित परिवार बाटोमा जुन यहाँनिर विस्थापित परिवारहरू छन् त्यहाँनिर कुनै पनि राहतको प्याकेजहरू आएको छैन। जुन तल सम्भावित यो दुर्घटना हुने ठाउँमा चाहिँ लगेर बाँडिएको स्थिति छ। मैले अघि पनि तपाईँलाई भनिहालेँ।
मन्त्रीहरू आउँछ, अब सभासदहरू आउँछ, यो हेलिकप्टरमा आएर अब यो भ्रमण गर्न आए जसरी अब घुमेर मात्रै उनीहरू गइरहेको छ। अब हाम्रो यो सरकारले अब यहाँनिर यो तैनात गरेको छ नि, अब सैनिकहरू तैनात गरेको छ, तैपनि अब हामीलाई जनतालाई चाहिँ आँखामा छारो हालेको जस्तो गरिरहेको छ।
28 घर छ हाम्रो यहाँ। यो 28 घर सबै पानीमा भित्र छ अहिले। हाम्रो घरभन्दा माथि 30 मिटर माथि जलमय भएर बसिरहेको छ पानी। तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अहिलेसम्म राज्यले कुनै व्यवस्था गर्न पर्ने थियो अथवा गर्न पर्ने थिएन? राज्यको मान्छे किन आउँदैन, किन हेर्दैन राज्यको मान्छेले? या राजनीतिक पार्टीहरू आउने, गफ चुट्ने जाने, यहाँ बोलेर जाने मात्रै छन् होइन। राज्यको तर्फबाट अहिलेसम्म कुनै कुराहरू, कुनै कामहरू हामीलाई के पर्यो भनेर कुनै प्रशासन मान्छे आएर सोध्न सकेको छैन, आएको पनि छैन। हाम्रो त करोडौँ रुपियाँ डुब्यो, करोडौँ रुपियाँ सिद्धियो, संसार सिद्धिसक्यो हामीसित। हामी त बस्ने भनेको खुल्ला आकाश मुनि छौँ, हामीसँग केही पनि छैन।
जसको घरबारै छैन, जो नाङ्गै भएको छ, ती घरबारै नभएका पीडितहरूलाई आजसम्म राज्यले देख्न सकेको छैन। राज्यले यहाँका पीडित जनताको पीर मार्का देख्नुपर्छ र समस्यामा परेका जनताको समस्यामा समस्या थप्ने होइन, केही राहत अनुभूत गराउनुपर्छ।
प्रभावित क्षेत्रका बासिन्दालाई आपतकालीन अवस्थामा राहत वितरण गर्ने भन्दै रेड क्रस लगायतका धेरै सङ्घ संस्थाहरू पहिरो गएकै दिन पुगेका थिए प्रभावित स्थलमा। उनीहरूले केही राहत बाँडे पनि, तर उनीहरूको राहत पर्याप्त थिएन। प्रभावितहरू भोक भोकै दिन काट्न बाध्य छन् भने राहत वितरण गर्नेहरू सबैले राहत पाएको फुर्ती लाउँदैछन्।
आर्म पुलिस फोर्स हामी सबै मिलेर चाहिँ अहिले ऱ्यापिड एसेसमेन्ट भनेको द्रुत हामी चाहिँ भनौँ न सर्वेक्षण गर्ने काम गरेका छौँ र त्यो सर्वेक्षणको आधारमा पाएका मान्छेहरू जो घरबार विहीन छन्, जसको घर कम्प्लिट नोक्सान भएको छ, जसको चाहिँ भनौँ न अब घर चर्केको चाहिँ छ, बस्न योग्य छैन, त्यस्तो परिवारलाई हामी राहत सामग्रीहरू नन फुड रिलिफ आइटम भन्छ, अहिले फुड आइटम दिएको छैन, नन फुड रिलिफ आइटम चाहिँ नेपाल रेड क्रसले हामी सबै प्रशासनहरूको समन्वयमा वान डोर सिस्टमबाट दिइरहेको छौँ।
स्थानीयहरू राहत नपाएकोमा आक्रोशित छन्।
उहाँले अहिले तत्काल मेरै अगाडि भन्नुभयो सबैलाई प्याकेज, राहत प्याकेज चाहिँ बाँडेको छु भनेर भन्नुभएको थियो। हामीले चाहिँ पाएको छैनौँ, उहाँ पनि पीडितै हुनुहुन्छ, उहाँले नि पाएको छैन, हामीले पनि नपाएको स्थिति छ। उहाँले पायो भनेर भन्नुभयो। अहिले हामी यो लामसाङमा गएर आयौँ, जुन ठाउँमा प्रभावित क्षेत्र बाहेक नै पर्छ। अहिलेसम्म तत्काल स्थितिमा चाहिँ यो राहत वितरण गर्न पर्ने स्थिति देखेको छैन। त्यहाँनिर त्यो ठाउँमा चाहिँ चामलहरू, रातका प्याकेजहरू गइरहेछन्, जुन पीडित ठाउँमा चाहिँ हामीले चाहिँ नपाएको स्थिति छ।
तपाईँको चाहिँ के भएको थियो, घर कहाँ थियो, कस्तो कसरी तपाईँ पीडित हुनुभयो त्यो भनिदिनुहोस् मलाई अलिकति।
घर भनेको मेरो यहाँबाट 300 मिटर, 300-400 मिटर अगाडि अहिले जुन डुबान क्षेत्र परिरहेको छ त्यहाँनिर छ। अहिले कुनै पनि घर देखिने स्थितिमा नै छैन।
राहत वितरण गर्ने भन्दै घटनास्थल पुगेका प्रतिनिधिहरूले राहत वितरण गरेको बताए पनि हामीलाई समेत विश्वास लागेन र अरू प्रभावितहरूलाई पनि सोध्यौँ, तपाईँ दर्शक पनि सुन्नुहोस् के बाँडिएको रहेछ राहत।
खाना नि छैन, लाउन नि छैन, बसिरहेका छौँ, ऊ भागा भाग छ, न खाना न केही, चामल सामल नभएर नि अहिले हिजो पाउरोटी दुई पोका दिँदै त्यही खाँदै बस्दै गरेन, अब के हुनु।
तपाईँहरूलाई पाउरोटी कसले दियो दुई पोका?
पाउरोटी त्यहाँ दाईहरू हजुर दिनुभयो।
एक पोका पाउरोटीले छाक टार्नुपर्ने यो कस्तो राहत हो? एउटा पाउरोटीले कति दिन छाक टार्ने? सबै थोक गुमाएका स्थानीयसँग अब बाँकी केही पनि छैन। सबै तालमा डुबेको छ, तर राज्य मौन छ। रेडक्रस जस्ता सङ्घ संस्था राहतको नाममा चारो हाल्दैछन्। प्रभावितहरूको बिलौना सुन्दा साँच्चीकै राज्यविहीनताको अनुभूत गराउँछ।
प्रभावित क्षेत्रका जनतालाई सेवा सुविधा दिन भनेर आएका सङ्घ संस्थाहरू र यहाँ प्रभावित स्थानीय बासिन्दाहरूबीच अहिले पनि समन्वय हुन सकेको छैन र जो स्थानीय बासिन्दालाई सेवा गर्छु भनेर आएका सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि यहाँका स्थानीय बासिन्दाहरूलाई, प्रभावितहरूलाई र यहाँ प्रभावमा परेकाहरूलाई सेवा सुविधा अथवा तत्कालीन राहतको व्यवस्थासम्म गर्न सकेको छैन। तर ठुला ठुला कुरा गर्दै, ठुला ठुला रिपोर्ट बनाउँदै, रिपोर्टका चाङ बनाउँदै यहाँका विभिन्न सङ्घ संस्थाहरूले हामीले यो काम गऱ्यौँ र त्यो काम गऱ्यौँ भनेर विभिन्न देशबाट आउने डलर पचाउने अनि यहाँ विभिन्न सहयोगी निकायहरूबाट आउने सहयोग, राज्यबाट आउने सहयोगहरूलाई व्यवस्थित रूपमा यहाँका प्रभावित जनतासम्म पुर्याउन सकेका छैनन्। प्रभावित जनतालाई यो सेवा र सहयोग अथवा राहत तत्काल पुर्याइनुपर्छ। हामी पनि यो कार्यक्रम मार्फत जोरदारका साथ यही माग गर्दछौँ।
राज्यले पीडामा परेका सिन्धुपाल्चोकका बासिन्दाहरूको घाउमा मलमपट्टि लगाउनु पर्ने हो, तर राज्यले प्रभावितहरूमाथि अन्याय गरेको छ। प्रभावितहरूलाई सरकार छ भन्ने देखाउन सकेको छैन। सरकारले पहिरोका कारण सुनकोशी थुनिएपछि डुबानमा परेर विस्थापित र प्रभावित क्षेत्रका बासिन्दालाई छिटोभन्दा छिटो राहतको व्यवस्था गर्नुतर्फ अग्रसर हुनुपर्दछ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको दुखद घटनाले सिङ्गो देश नै शोकमा छ। सरकारले प्रभावित क्षेत्रमा स्थानीयलाई राहत दिन सकेको छैन। प्रभावितहरू घरका न घाटका भएका छन्। आफन्त गुमाउनुको पीडा एकातिर छ भने अर्कोतिर भोकभोकै रात बिताउन बाध्य छन्। स्थानीय प्रशासनले सुरक्षाको कारण देखाउँदै स्थानीयलाई अन्यत्र जान अनुरोध गरे पनि प्रभावितहरूलाई सजिलो छैन अन्यत्र जान। सरकारले कुनै वैकल्पिक व्यवस्थाको समेत प्रबन्ध गरेको छैन। पहिरोको कारण ठूलो ताल बनेको छ। तालको सुरक्षित व्यवस्थापन अर्को चुनौती बनेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Real school of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टेल र टिएमटी छड नै प्रयोग गरौँ।